धेरै राम्रो तपाईँको चाहिँ पहिला कस्तो थियो, आज अहिले आकाश र जमिनको फरक छ बालेन आइसकेपछि। पहिला विद्यासुन्दर आउँदाखेरि केही पनि देखिनँ तपाईँले गरेको चाहिँ होइन।
उहाँको कामलाई हामी वाह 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 छौँ, धेरै नै राम्रो छ।
बालेन चाहिँ अब बालेन हो तपाईँको चाहिँ होइन। बालेन जस्तो मान्छे, रवि जस्तो मान्छे 77 जिल्लामा आउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ।
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रगति उन्नति बढेर जाओस्। उहाँको विकासलाई हामी सबैजनाले कदर गर्नुपर्छ होइन। उहाँले काठमाडौँलाई हराभरा बनाएर छोड्नुभयो।
जस बालेनले गरेको काम चाहिँ हाइयै छ तपाईँको चाहिँ होइन। म कसै विरोध गरेर बालेन र रवि लामिछाने जस्तो मान्छे यो देशलाई आवश्यक थियो, छ र हुनु पनि पर्छ तपाईँको।
उहाँलाई धन्यवाद भन्छु। उहाँको यसरी नै जाओस् होइन। राम्रा राम्रा काममा सबैले प्रशंसै प्रशंसा नै बटुल्न उहाँले पाउनुहुन्छ होइन। उहाँको चाहिँ अरू आगामी उसमा पनि उहाँलाई नै चुन्छन् मान्छेले।
बालेन आफै बुद्धि मान्छे तपाईँको नि, 31-32 वर्ष युवा तपाईँको होइन। हामी बालेनभन्दा हामी धेरै अब माथि नै अब उमेरमा माथि छौँ। उहाँले गरेको काम प्रशंसनीय, यहाँ मात्रै होइन, देशमा मात्रै नभए विदेशमा भएको सम्पूर्ण नेपालीहरूले पनि प्रशंसा गरिरहेको छ। बालेन अहिले मात्रै होइन, अझ 25 वर्ष चाहिँ महानगरपालिकाको तपाईँको चाहिँ प्रमुख भएर चाहिँ आउनुपर्छ। बागलुङ यो के अरे यो बागमती अञ्चललाई महानगर मात्रै होइन, देशलाई काला पलायत हुनुपर्छ तपाईँको। र हामीले चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको चाहिँ उहाँले देख्न चाहन्छौँ।
उहाँलाई एउटा कुनै ठाउँमा पनि यस्तो उहाँले नराम्रो गर्नुभयो भन्ने कुनै पनि ठाउँ छैन। उहाँले धेरै राम्रो काम गर्नुभएको छ होइन। उहाँले पार्क बनाउनु भएको छ होइन। अनि यस्तो अब अवैध रूपमा चाहिँ घर जग्गा चाहिँ हर्पेका ती सबै चिजलाई हटाउँदै हुनुहुन्छ। खोलाहरू दूषित खोलालाई सफा गर्नुभएको छ।
अब मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर मात्र रहेनन्, उनी सिङ्गो देशकै अभिभावकको रूपमा स्थापित भइसकेका छन्। यति बेला तपाईहरूले देख्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकालाई मात्र होइन, सिङ्गो देशकै प्रतिनिधित्व गरेर मेयर बालेन शाह विश्वका धेरै देशहरूमा घुमिरहेका छन्। केही दिन अगाडि फ्रान्सको रातो कार्पेटको सम्मान पाएका मेयर बालेन शाहले फेरि अर्को ब्राजिलमा उच्च स्तरीय सम्मान पाएका छन्। यसै अन्तर्गत काठमाडौँको विकासलाई यति बेला मेयर बालेन शाहले शिरमा राखे पनि सिङ्गो देशको विकासका लागि उनी निरन्तर लागिरहेका छन्। यति बेला मेयर बालेन शाहले गरेको काम नेपालमा मात्र नभएर विश्वभर चर्चाको शिखरमा छ। यसै कारणले गर्दा पनि मेयर बालेन शाहको चर्चा र प्रशंसाले गर्दा उनी आफ्नो कामप्रति अझ बढी जिम्मेवारी भएको नेपाली जनताहरूले आभास गर्न थालेका छन्। तपाईहरूलाई चाहिँ मेयर बालेन शाहले गरेका यस्ता राम्रा कामहरू कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने good luck Balen, keep it up Balen, nice up Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। काठमाडौँ महानगरपालिकामा यति बेला तपाईँले देख्न सक्नुहुन्छ, विश्वकै सुन्दर सहरको रूपमा यति बेला अगाडि बढिरहेको छ। विकास र परिवर्तनको आभास यति बेला जनताहरू समेतले गर्न थालेका छन्। विकास हुँदै हुँदैन र विकास चाहिँ गर्नै सक्दैनन् नेपाली नेताहरूले भन्ने एउटा भाष्य सिर्जना चाहिँ पक्कै पनि भएको थियो। अघिल्ला अघिल्ला मेयरहरूले कामै नगरेर राम्रो गर्छौँ र नयाँ गर्छौँ भन्नेहरूलाई समेत जनताहरूले विश्वास गर्ने स्थिति पक्कै पनि थिएन। तर जब काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व पाएको छ, त्यसपछि काम निरन्तर भइरहेको हामीले देख्न सक्छौँ। एकजना मान्छेको मात्र प्रयासले गर्दाखेरि पक्कै पनि काठमाडौँ विकास हुँदैन थियो होला। त्यसैले त काठमाडौँ महानगरपालिकाको टिमै यति बेला लागि परेको छ। मेयर बालेन शाह मात्र नभएर उपमेयर सुनिता डङ्गोलको समेत उत्तिकै हात छ भन्ने जनताहरूको समेत आकलन रहेको छ। त्यसैगरी अन्य कर्मचारीहरूले समेत कामलाई अत्यन्तै धेरै प्रभावकारी बनाउनका लागि दिनरात खटिरहेको हामीले देख्न सक्छौँ। यसै अन्तर्गत काठमाडौँको विकास र परिवर्तन सम्भव भएको विज्ञहरूले भन्न थालेका छन्। त्यसैले पनि हामी सबैजनाले साथ दिउँ। राम्रो गर्छौँ भन्ने मान्छेहरूलाई हामी सबैले साथ दिनुपर्छ र जसले नराम्रो गर्छ उसलाई कहिल्यै पनि अगाडि बढ्न दिनु हुँदैन। देश र जनताको पक्षमा काम गर्ने र विकास गर्ने नेपालको सन्दर्भमा नेताहरूकै कुरा गर्ने हो भने अत्यन्त कम नेताहरू मात्र छन् जसले देशका लागि सोच्छन्। उनीहरूले देशका लागि गर्न खोज्छन्, तर तिनै पुराना भ्रष्ट नेताहरूले गर्न दिँदैनन्। जुन पुरानो प्रवृत्ति छ त्यसले गर्दाखेरि यति बेला नेपालको विकास अवरोध भएको र बाटो छेक्ने कामहरू निरन्तर भइरहेको कतिपयहरूले भन्न थालेका छन्। काम गर्छौँ भनेर अगाडि बढ्नेहरूलाई समेत बाटो छेक्ने मान्छेहरू दिनरात नभनिकन खटिरहेका छन्। कतै मुद्दा हाल्नका लागि जान्छन् त कतै बाटै छेकेर कामै गर्न दिँदैनन्। गर्दै गरेको कामलाई समेत अवरोध गर्ने मानिसहरूले समेत काठमाडौँको विकासलाई पछि पार्न मद्दत गरिरहेका छन्। त्यसैले यस्ता नराम्रा र गलत सोच भएका व्यक्तिहरूलाई पत्ता साफ गर्ने जिम्मा चाहिँ तपाईँ हामी सबैजनाको हो, जसले गर्दा काठमाडौँ मात्र होइन सिङ्गो देशै विकास हुने थियो। तपाईँ हामी सबैजना मिलेर राम्रो गर्ने र अगाडि बढ्न चाहने मान्छेलाई सपोर्ट गरौँ र जसले आफ्नो स्वार्थका लागि देश र जनतालाई ढाँट्छ, देश र जनतालाई मजाले झुक्क्याउने प्रयास गर्छ, उसले कहिल्यै पनि जनताका लागि भलो हुने कुनै पनि काम गर्दैन भने त्यसलाई अब तपाईँ हामी सबैजना मिलेर लखेट्नुपर्छ। आगामी निर्वाचनमा त्यस्ता मान्छेहरूलाई छनौट गर्नुपर्छ र तिनीहरूलाई मतपत्रबाट हटाइदिनुपर्छ। केही गर्नु पर्दैन, जस्ट तपाईँहरूले नराम्रो गर्नेहरूलाई हटाइदिए मात्र यो देश विकास हुन्छ। त्यसैले तपाईँ हामी सबैजना अत्यन्त धेरै सचेत हुन जरुरी छ। विकास हुने र नहुने भन्ने कुरा अब नेपाली जनताको हातमा रहेको छ। पहिला पहिलाको जस्तो अवस्था अब छैन। सिधा सोझा जनताहरू अब छैनन्। तपाईँ हामी सबैजना सचेत बनिसकेका छौँ, जसले गर्दा आगामी निर्वाचनमा देश विकास गर्न सक्ने नसक्ने नेता छनौट गर्ने जिम्मा तपाईँ हाम्रो हो। यदि तपाईँ हामीले राम्रो मान्छेलाई छनौट गर्ने हो भने विकास पक्कै पनि सम्भव छ र विकास गर्ने प्रमुख हात भनेको तपाईँको हो। यदि तपाईँले राम्रो मान्छेलाई छनौट गर्नुभयो भने अहिले काठमाडौँमा जसरी विकास भइरहेको छ देशभरि त्यसै गरी विकास हुन्छ। यदि तपाईँहरूले तिनै नराम्रो गर्ने मान्छेहरूलाई क्षणिक लोभका लागि दीर्घकालीन सफलतालाई तपाईँहरूले हेर्नु भएन र नबुझेर तपाईँहरूले क्षणिक लाभका लागि कुनै पनि नेताको प्रलोभनमा पर्नुभयो भने अनि तपाईँ हाम्रो भविष्य जान्छ। तपाईँ हाम्रो त भविष्य जान्छ, ठिकै छ, तर तपाईँ हाम्रा सन्ततिले समेत सबैभन्दा ठुलो दुःख पाउनेछन्। त्यसैले गर्दा कसैलाई पनि क्षणिक लाभ लिएर दीर्घकालीन घाटाका लागि कुनै पनि काम नगर्नुहोला। बरु सुरुमा दुःख भोग्नुहोस्, तर पछि तपाईँका सन्ततिहरूलाई समेत फाइदा हुने खालको विकास चाहिँ गर्न सक्ने नेतालाई छनौट गर्नुहोस्, अनि मात्र देशको विकास हुन्छ। जसले गर्दा तपाईँको मात्र भविष्य होइन, सिङ्गो देशैभरका जनताहरूको भविष्य चाहिँ उज्जवल हुने थियो। त्यसैले पनि तपाईँ हामी सबैजना मिलेर अब अगाडि बढ्नुपर्छ। विकास गर्नका लागि हामी सबैजना अगाडि बढ्नुपर्छ। अब सबैजनाले राम्रो गरौँ, सबैजना सकारात्मक सोचेर अगाडि बढौँ, त्यसपछि त विकास पक्कै पनि हुनेछ। र तपाईँ हामी सबैजनाले यही देशमा बसेर, आफ्नै मातृभूमिमा बसेर देशको विकासको अनुभव गर्न पाउनेछौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ, पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।